सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल असार 14 गते आइतबार, तदनुसार ईस्वी सन् 2026 जुन 28 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व चतुर्दशी तिथि रात्रि 2:48 पछि पूर्णिमा, ज्येष्ठा नक्षत्र राति 1:39 पछि मूल नक्षत्र, शुभ योग अहोरात्र व्याप्त रहनेछ। गरकरण दिउँसो 1:48 पछि वाणिज्यकरण राति 2:48 उपरान्त भद्रा रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्छुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। व्रतचाड पर्वहरूमा भद्रा राति 2:48 उपरान्त र रुद्री र विवाह साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आजको दिन विशेष राहुकालको समय अपराह्न 5:17 देखि बेलुका 7:01 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:06 देखि दिउँसो 1:50 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चर र लाभ बार बेला बिहान 6:55 देखि बिहान 10:23 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:23 देखि दिउँसो 12:06 सम्म रहनेछ। सो बार बेला दिउँसो 1:30 देखि दिउँसो 3:34 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट मध्यम रूपमा सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही घरायसी समस्याहरू, काम कार्यको क्षेत्रमा पनि सानातिना समस्याहरू रहन सक्ने दिन हो। ती समस्याहरूलाई तपाईँले पन्छाउँदै बढ्नुपर्ने समय देखिएको छ भने आजको दिन विशेष अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिएर बढ्नुहुन्छ। काम कार्यको क्षेत्रमा आफू सानो रूपमा प्रस्तुत हुनुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तर आज नचिनेका व्यक्तिहरूलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला। व्यापार व्यवसाय आदिको क्षेत्रमा पनि ठुला ठुला कारोबार गर्दाखेरि विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने आज अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहनुहोला। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ पहेँलो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि केही मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। साथीभाइसँग केही समय बिताउन सक्ने दिन रहेको छ। रमाइलो ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने आजको दिन जीवन परिवर्तनका लागि सकारात्मक योजनाहरू पनि बन्न सक्ने समय छ। बन्द व्यापार व्यवसाय आदिको क्षेत्रमा पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। गरेको लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय छ। भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्नु लाभदायी हुनेछ भने आजको दिन साथीभाइसँगको सम्बन्ध प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही प्रतीक्षित नतिजा प्राप्त गर्न सक्ने दिन हो भने आज रचनात्मक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर जुट्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ गुलाबी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने कुनै यात्राका कार्यहरू अगाडि बढ्न सक्ने समय हो। तपाईँबाट केही हिम्मतिला काम कार्यहरू सिद्ध हुन सक्ने समय रहेको छ। भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय छ। चन्द्रगोचरीय प्रभावले आज पनि वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्तिको दिन बन्दिनेछ। प्रशंसनीय काम कार्यले सामाजिक प्रतिष्ठा पनि मिल्न सक्ने समय छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ भने राजनीति जीवनमा सक्रियतापूर्वक लाग्न सक्ने दिन पनि हो। आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रमा सामान्य बाधा अडचनहरूलाई पन्छाउँदै विशेष लाभ उठाउन सक्ने दिन रहेको छ भने केही शुभ खबर प्राप्तिको दिन पनि बन्दिने हो। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्न सक्ने दिन हो। आजको दिन तपाईँका लागि समग्र पक्ष सकारात्मक छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
क्यान्सर कर्कट राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन हो। अप्ठ्यारो परिस्थितिमा धैर्य भएर बढ्दाखेरि आज प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागी भएर बढ्न सकिनेछ। राम्रो मान्छेको सङ्गत पनि बन्न सक्ने समय हो भने मेहनतले सम्मान स्थान दिलाउन सक्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज सन्तानको पक्षबाट पनि खुसी महसुस गर्न सक्नुहुनेछ। प्रेमिल भलाकुसारी भएर बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा आज अधुरै रहेका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, पढाइको क्षेत्रमा प्रगतिको योग रहेको छ। सुखद यात्राको योग पनि रहेको दिन हो भने समग्र पक्ष तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य काम कार्यहरूलाई पूरा गर्नका लागि मेहनत खर्चेर बढ्नुपर्ने दिन हो भने साथीभाइको साथ सहयोगले हिम्मत दिलाउन सक्नेछ। आज समस्या देखाएर काम बनाउन सक्ने दिन पनि हो भने मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने समय छ, तर मन भने अस्थिर रहन सक्ने समय हो भने कुनै महत्त्वपूर्ण काम कार्यहरू पूरा गर्नका लागि थोरै ढिला सुस्ती अनुभव गर्न सकिने दिन रहेको छ। आज केही पुराना घटनाहरूले मनलाई थोरै भावुक तुल्याउन सक्छ कि भन्ने दिन रहेको छ। कुनै पनि कुरामा धेरै छिटो हतारमा निर्णय नगर्दा जाति हुनेछ भने आज अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लगानी गर्न दिन त्यति राम्रो देखिएको छैन। आज कारोबारमा गएको रकमहरू फिर्ता नआउन सक्ने दिन हो भने पारिवारिक जीवनबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज उचित कामको मूल्याङ्कन हुन सक्ने दिन हो। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने समय छ भने आजको दिन हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय छ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। छर छिमेकी इष्टमित्रमा पनि सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहेको छ भने कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। आज सामाजिक जीवन सकारात्मक रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा विशेष लाभ उठाउँदै बढ्न सकिने दिन पनि हो। पारिवारिक बीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने समय छ भने आज धर्म कर्मतिर पनि मन रमाउन सक्ने समय छ। पढाइमा लगनशीलतापनका साथ बढ्न सक्ने दिन हो भने वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्नेछन्। समग्र दिन तपाईँका लागि सकारात्मक नै देखिएको छ। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। बोलीमा मिठासपनले अरूको मन जित्न सक्ने समय रहेको छ भने महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा बढाउन सक्ने दिन रहेको छ। आज शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्नु भएमा फाइदा लिन सकिने दिन रहेको छ भने आज कर्मको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। धर्म कर्मतिर पनि मन रमाउन सक्ने दिन रहेको छ भने आफन्त परिवारसँगको सम्बन्धको पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सक्नुहुनेछ। सद आचारले आत्मविश्वास पनि बढ्न सक्ने समय हो। पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुनेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा पनि सुधार आउन सक्ने समय छ। अध्ययन अध्यापनको क्षेत्र आज सकारात्मक नै देखिएको छ भने प्रेम जीवनमा आजको दिन भलाकुसारी गर्दै बढ्न सक्ने समय छ। समग्र दिन तपाईँका लागि राम्रो नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज कीर्तिमानी काम गर्दै अगाडि बढ्ने अवसर प्राप्त हुन सक्ने समय हो। मानसिक तनावमा कमी आउन सक्ने, शारीरिक थकान मेट्न सक्ने दिन रहेको छ र दैनिकी काम कार्य जिम्मेवारीका कुराहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। महत्त्वपूर्ण क्षेत्रमा आज भ्रमण पनि हुन सक्ने दिन रहेको छ। तारिफयोग्य कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन सानो प्रयासले पनि महत्त्वपूर्ण काम बन्न सक्ने दिन हो। धार्मिक कार्य आदिमा पनि मन जान सक्ने समय छ। आज व्यावसायिक क्षेत्रलाई अझ विस्तार गर्दै बढ्न सक्ने दिन रहेको छ भने अधुरै अपुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नेछ। बिछोडिएका आफन्त प्रियजनहरूसँग भेटघाट र रमाइलो भेट वा भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। शिक्षार्थी वर्गहरूका लागि व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो भने आज रचनात्मक कार्यहरू हुन सक्नेछन्। शुभ अङ्क 1, शुभ रङ सेतो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज यात्राका कार्यहरू अगाडि बढ्न सक्ने समय छ, तर खर्च केही लाग्न सक्छ कि भन्ने दिन हो। खर्चका कुराहरूमा ध्यान दिनुहोला। आज टाढाका साथीभाइहरूसँग भलाकुसारी गर्न सक्ने समय रहेको छ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका आउन सक्ने दिन रहेको छ भने आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। मनमा केही कुराले नैराश्य भाव जगाउन सक्नेछ। आज हिम्मत गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि फाइदाका लागि वा काम बनाउनका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन देखिएको छ। ठुला ठुला लेनदेन जस्ता कुराहरूमा सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्या केही मात्रामा रहन सक्नेछ। पारिवारिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज सम्बन्धमा विशेष साथ सहयोग प्राप्त गर्न सकिनेछ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि दैनिकी काम कार्यको क्षेत्रबाट मनज्ञ फाइदा उठाउन सक्ने समय हो। राम्रा व्यक्तित्वहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय छ भने आज रोकिएका कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो। कार्य वातावरण सहज महसुस गर्न सक्नुहुनेछ भने न्यून श्रमबाट पनि लाभ उठाउन सक्ने दिन रहेको छ। आय स्रोत बढ्न सक्ने दिन हो भने श्रमको उचित मूल्याङ्कन हुन सक्नेछ। कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्नुहुनेछ। आज नगदकै कारोबार पनि हुन सक्ने दिन रहेको छ भने प्रेम दाम्पत्य सम्बन्धका लागि चाहिँ तपाईँले समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन देखिएको छ। यसरी हेर्दै गर्दाखेरि पढाइको क्षेत्र पनि सकारात्मक गतिमा बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। अवसरहरू प्राप्त हुन सक्ने समय छ। कार्यक्षेत्रलाई अझ मजबुत अझ सबल बनाउँदै बढ्न सक्ने दिन रहेको छ। साहसी काम कार्यहरू सम्पादन हुन सक्ने छन्। थोरै आफ्नै व्यक्तिगत कारणले सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन रहेको छ, तर सङ्घर्ष गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा पनि निकै राम्रो फड्को मार्न सकिनेछ भने लगानीकर्ताहरूका लागि राम्रो लगानी गर्ने अवसर प्राप्त हुनेछ। आज कुनै पनि सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सकिनेछ। आवश्यक घरायसी उपभोग्य वस्तुहरू किनमेल गर्नका लागि दिन सकारात्मक रहेको छ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। सन्तानको प्रगतिका लागि केही साथ सहयोग समर्थन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज रमणीय यात्रा आदिको योग पनि बनेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक प्रतिफल मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज धार्मिक क्रियाकलाप, धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर जुट्नेछ। आज पनि भाग्यले साथ दिन सक्ने समय हो भने आजको दिनमा विशेष बौद्धिक अभिव्यक्तिको प्रभाव पनि बढ्नेछ। घरमा पाहुनाहरूको आवागमन बढ्न सक्ने दिन रहेको छ भने जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्नेछ। काम गर्नेहरूले लाभ उठाउन सक्ने दिन रहेको छ भने कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्नेछ। परोपकारीमूलक काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्ने अवसर जुट्न सक्ने दिन हो। आध्यात्मिक जीवन सुखद रहनेछ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय छ भने अपेक्षित व्यावसायिक क्षेत्रमा लाभ उठाउन सक्ने दिन हो। आर्थिक लाभ प्राप्त हुन सक्ने समय छ। कुनै नयाँ योजनाहरू शुभारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद नै देखिएको छ। आज गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ रातो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।